यहाँ हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा।
एकछिन guys. Hello, welcome to my new day and new vlog. अनि माया ब्युटी च्यानलमा हजुरहरूलाई सबैजनालाई स्वागत छ। अब शुभ बिहानी भइसकेको छ। आज चाहिँ हामी न्यू डेसँग न्यू भ्लग स्टार्ट गर्दैछौँ। दिनभरिको के के हुन्छ हेर्न सक्नुहुन्छ मेरो भ्लगमा झर्को नमानिकन। र उहाँहरू चाहिँ मेरो को हुनुहुन्छ उहाँहरू? उहाँहरू चाहिँ मेरो स्टुडेन्ट हुनुहुन्छ। मैले डान्स सिकाइरहेको छु गाइस। आज कस्तो पाँचजना स्टुडेन्ट हजुरहरूलाई पछि देखाउँछु। आज चाहिँ स्पेसल दिन छ। एकछिन, आज चाहिँ स्पेसल दिन के हो भनेपछि आज चाहिँ हाम्रो आमाको के अरे ल ह्याप्पी बर्थडे भन्नु सबैले। आज आमाको स्पेसल दिन हो, बर्थडे हो गाइस। त्यही भएर भिडियो हेर्दै गर्नु होला। साँझसम्म कस्तो कस्तो भिडियो अपलोड हुन्छ भिडियो स्किप नगरेर हेर्नु होला। आजको दिन स्पेसल छ मेरो आमाको लागि।
अगाडि आफ्नो भ्लग गराउँदै बस्नु भयो।
अहिलेको लागि मेरो स्टुडेन्टलाई यहाँ सिकाउँछु एकछिन डान्स, त्यहाँ चाहिँ अलिक डिस्टर्ब भयो हो कि नै?
पछाडि उहाँले thank you thank you भन्नु सबै काम पुरा गरिसक्यो।
एक दुईचोटि जाओस् न त के गर्ने रे च्यानललाई, आन्टीको च्यानललाई
सब्सक्राइब गरिदिनुहोस्।
यहाँ आऊ, तिमी पनि यहाँ आउँछु ठो। के गर्ने रे आन्टीको च्यानललाई?
Subscribe,
like and subscribe. तिमी पनि
कमेन्ट।
ओके गया। अब एकछिनको लागि
बाई बाई।
A few moments later.
हामी चाहिँ अहिले कहाँ छौँ रे?
वनमा,
जङ्गल वनमा। अब फेरि एक्कासी कहाँबाट फेरि सुरुमा देखेको भिडियो कहाँ अनि अलिक जङ्गलमा नभन्नु होला गाइस, किनकि आज वन खुलेको थियो अनि त्यही भएर हप्तामा दुईचोटि वन खुल्छ हाम्रो, तर एकचोटि चाहिँ एकचोटि बनाएको छ।
हामी वन जान
आज बुधबार होइन, त्यही भएर हामी आज घाँस लिन दाउरा लिन जङ्गल आएको छौँ। हामी चाहिँ अब मेरो बहिनीलाई कुरिरहेको छौँ, कतिखेर आउँछ सक्नुहुन्छ गाइस। यति राम्रो मान्छे को आइराख्नु भएको छ येल्लो येल्लो ड्रेसमा। हामी कहाँ जान आएको अरे? हामी धेरै पछि, धेरै धेरै वर्षैपछि होइन, लङ टाइम। हामी चाहिँ लङ टाइम पछि फेरि वन जान लागेको छौँ गाइस। हेर्नु आज कस्तो खालको एक्सपिरियन्स हुन्छ त्यो चाहिँ थाहा छैन, तर अहिले यो दुई तिनवटा सिँढी चढ्ने बित्तिकै थकाइ लागिसक्यो गाइस। हेर्न सक्नुहुन्छ हामी चाहिँ अहिलेसम्म उहाँलाई कुरिरहेको थियौँ। हेर्दै गर्नुहोला, स्किप नगरेर मजाले भिडियो हेर्नुहोला र दिउँसोभरिको के के आउँछ भ्लग हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। अहिलेको लागि बाई बाई। उहाँहरू चाहिँ कति मजाले बिहान गएर घाँस लिएर आउनु भएको छ। हामी चाहिँ अहिले खाना खाएर जाँदैछौँ, हो कि नै? खै मम्मी, गर्मी भयो, गर्मी।
कति बज्यो?
11 बज्न लाग्यो, 10:45। दिदीहरू चाहिँ माथि गएर बस्नु भएको छ टिकट काट्ने ठाउँमा। हामी पनि जाँदैछौँ अब त्यहाँ। काट्ने पार्टीमा हो त्यो पर बसेको मेरो बजै हो, मेरो बोजू हो, यो चाहिँ मेरो ठुलो फुपू हो, यो चाहिँ हामीहरू छौँ। हामीले चाहिँ टिकट काटिसकेको छौँ वन जाने घाँसको। हाम्रो चाहिँ गन्तव्य दौडिरहेको छ, गन्तव्य हाम्रो। आइ गरिदिनु तपाईँ हो बजु हुनुहुन्छ, ऊ तपाईँले अङ्कल हुनुहुन्छ। हाई गर्नु न अङ्कल, यस्तो गर्नु न, यस्तो गर्नु न। रमाइलो सजियोस्। हामी हिँड्दैछौँ, घाउ भयो भने केही छैन है।
मेरो फुपूको 1K सब्सक्राइब पुऱ्याइदिनु होला हजुरहरूले।
चल्दिने हो। केक खाएको छु मैले, केक त्यस्तो भयो त केक।
गाइज, दुईजना हाम्रो मिस नेपालहरूको धौबाको अवस्थालाई गम्भीर गर्दै ल है गाइज हेर्नु है, यहाँ त पिकनिक पनि रहेछ आज। आज हेर्न सक्नुहुन्छ हजुरले, यहाँ पिकनिक पनि छ। आज देउडा चलिरहेको छ, हजुरले राम्रोसँग हेर्न सक्नुहुन्छ। म हजुरलाई स्पष्टसँग देखाउन सक्छु एकछिन। ल अब हजुरले कहिले देउडा डान्स हेर्नु भएको छैन भने यहाँ हेर्न सक्नुहुन्छ स्पष्ट रूपमा। आज पनि हामीले स्पष्ट रूपमा देख्न सक्यौँ आफ्नो आँखाले।
हेर्न सक्नुहुन्छ गाइस, आज चाहिँ हाम्रो वनको यो प्रतीक्षालयमा चाहिँ पिकनिकहरू रहेछ धेरै। ड्राइभ कोही पर ड्राइभ पिकनिक छ, नाचिराख्नु भएको छ। अङ्कल आमा मामालाई धन्य धन्य। यहाँ चाहिँ
मामाजी हाई गर्नु, हाई गर्नु, हाई गर्न पठाउनु न।
परज पनि नाचिरहेको ल जा मामा, स्टप।
हाई मिस नेपालहरू। ए डान्स हानिदिनु न, डान्स। झर्ना दिदी, जुनकिरी,
जान्छ।
जुनकिरी।
के भएको छैन? न्यु मोबाइल
ठाउँमा मेरो मोबाइल डिस्प्ले उडेको थियो।
एक वर्षपछि
ठाउँमा एक वर्षपछि फेरि अर्को पनि।
देखिस्, यति माया गर्दो रहेछ तर यो मातृभूमिले वनले। रमाइलो भएको छ।
धेरै रमाइलो गरिराख्नु भएको छ यहाँ चाहिँ। हामीहरू चाहिँ
नाच।
धेरै टाइम्स जुनकिरी।
भयो, म सक्दैन हाँस्नु।
भयो।
हाँस्ने फेरि। ल यहाँ चाहिँ के भइरहेछ कार्यक्रम जानु, माग्ने कुरा भइरहेको, पकाएको चिज भनौँ नजिकै मान्छे जानु।
यहाँ चाहिँ के कार्यक्रम भइरह, पकाएको चिज माग्ने।
दुई ठाउँ गरेर त्यति मासु।
चाहिँ गाई चाहिँ एक वर्षपछि बनाएको, यहाँ चाहिँ धेरै प्रगति भइसक्यो रहेछ। यस्तो दामी चाहिँ हाम्रो वन चाहिँ पिच भइसकेको छ होइन, तर घाँस कसरी ल्याउने अहिले यो बाटो सकिँदैन, यहाँबाट आउनुपर्ने रे मामा, यहाँ तलबाट जानुपर्छ हामी, यताबाट गएर यसरी माथि गएर ल्याउनु पर्ने अवस्था छ। अहिले धौन लगाइसक्यो, राम्रो बनाएको रहेछ, चाहिँ विकास भइसकेको छ, जे होस् खुसी लाग्यो है मामा। ओके चाहिँ हाम्रो देउराली हो है गाइस। यहाँ चाहिँ प्रायः जसो मान्छेहरू यहाँ चाहिँ मर्निङ वाक गर्न, रनिङ गर्न, लाउरीहरूको ट्रेनिङ गर्न यहाँ आउँछन्, जम्मा हुन्छन्। यहाँ चाहिँ हामी पानी नपुगेर एउटा बोतल मात्रै घरबाट ल्याएको थियौँ, यति धेरैलाई नपुगेर अनि मागिरहेको। यहाँ चाहिँ काम सुरु भइरहेको छ हाम्रो देउरालीमा चाहिँ।
ल गाइस, अब हाम्रो पानी चाहिँ आइसकेको छ। यिनले चाहिँ अब यो टाउकोमा बोक्छिन् यहाँ।
फाइनली पानी मागेर ल्यायो, दिनुभएछ, धन्यवाद भन्यो कि नै?
मैले thank you भनेको।
हो नि, भन्नुपर्छ नि, धर्मात्री गर्नुपर्छ नि। है गाइस, हामी चाहिँ अब माथि जान लाग्यो, देउरालीदेखि माथि जान लाग्दैछौँ। ल यहाँ सबलाई 16 वर्ष जवानीले छोछ, पुष्पा मात्रै जे 80 वर्ष कि अरू सब हामी 16 वर्षको, हामी 15-16को हो यो।
म चाहिँ 80 वर्षको है।
ए
भर्खर भर्खर आउँदैछ।
ऊ चाहिँ भर्खर 14 वर्ष।
मेरो त कहिले बयस पनि आएन गाइस।
14 वर्ष त भर्खर त 14 वर्ष पुगेपछि त आउँछ।
मेरो त बयस पनि आएन।
यहाँ ओके, हामी चाहिँ जाँदैछौँ।
हट भएर
गाइस हेर्न सक्नुहुन्छ, यहाँ कस्तो दामी दामी फुल पाएको छ हाम्रो वनमा पनि। Oh my God. छुम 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 छुम। चाहिँ यहाँ सिउदाउने कार्यक्रम भइरहेको छ दिदी र भाउजूको। दाउरा घाँस नपाएको अवस्था।
दाउरा हेर्नुहोस् त गाई चाहिँ त दाउरा दाउरा
भारी पुगिसक्यो भारी। यता पनि भारी पुगाएर हिँड्छन् भयो, केही छैन कि वनमा पनि गाइस हेर्नु न यस्तो छ। लौ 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 म त ढाले ढाले। हाम्रो चाहिँ वन हेर्न सक्नुहुन्छ, केही छैन घाँस दाउरा यहाँ। फेरि हामी तलतिर जानुपर्ने छ गाइस। यो चाहिँ हाम्रोतिर के भन्छ यसलाई, धुर्सेलीको घाँस। हजुरकोतिर के भन्छ कमेन्टमा गर्नु होला गाइस।
Hello Pushpa, what are you doing now? Look at me. इधर इधर देखो।
भारी पुग्यो?
पुगेको छैन।
ल हेर्नु, यहाँ चाहिँ धमाधम काटाकाट भइरहेको छ हाम्रो वनमा। यता चाहिँ भारी पुगेर अब जान लाउनु भएको, हजुर चाहिँ जान लाउनु भएको? कति ठुलो भारी हो भगवान्, सक्नुहुन्छ त? ओ my God. दिदीहरू चाहिँ पर हुनुहुन्छ,
भाउजू कहाँ?
भाउजू यता हुनुहुन्छ कता हो?
कुन चराको आवाज हो गाइज भन्नु त?
यिनी पुस्ता कौवा कराई। कोइलीमा कौवा मिसाउने।
ठुलो कौवा त यहाँ छ अझै। फेरि करा त। सबभन्दा ठुलो कौवा त यहाँ ढाडे बिरालो अझै चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब भारी चाहिँ पुग्न पुग्न आँट्या छ। अब एक लोट खोजेपछि भारी पुग्छ किन गाइस?
यिन पाँचवटा दाउरा खोज्ने भयो।
पाँचवटा दाउरा।
गाइस, अब हाम्रो भारी पुग्न पुग्न लागेको छ। हामीहरू चाहिँ अब थोरै फेरि खोज्न आएका छौँ, थोरै घाँस बनाउन र अब थोरै दाउरा बनाउन बाँकी भएको छ। तर यहाँ यो झर्ना दिदीको र हाम्रो फुपूको हालत चाहिँ धेरै नाजुक रहेको छ। उहाँहरू लोटेको लोटै हुनुहुन्छ। अब उहाँहरूको भिडियो बनाएर म लडे लडे लडेमा हालिदिने हो। हेर्दै जानुस् गाइस, अहिले लोटिन सकिन्छ। हाम्रो ठुलो मम्मीले चाहिँ त्यहाँ तलैबाट हानिदिनु लाग्नु भएको, मेरै माथि बिचारी ढले ढले ए ढले ढले।
कस्तो फिल भइरहेछ लड्दा? फेरि वान्स मोर। मेरो पेट दुख्यो झर्ना। अब नलोटे। अयो।
टावरमा पनि त बोकल छ, बोकल ल्याउला।
ए, आयो। घर जालिस है त्यस्तो गर्दै गर्दै। यसले पोल्यो भने त बाप रे बाप, बाबा आमा बुवाको सबको बिहा देखाइदिन्छ। खायो भने फेरि मिठो।
फाइनली अब हामी भारी बोकेर घर जाने बेला भइसक्यो। दिदीको भारी हाल्यौँ, अरूको भारी अगाडि गइसक्यो। हेर्नु गाइस, दिदीको भारी हेर्नु
धेरै साफो भएन।
कस्तो राम्रो भएको छ। हाम्रो फुपू
एक्सपिरियन्स एक वर्षपछि बिचरा
ऊ त्यहाँ ऊ यहाँ चाहिँ ठुली मम्मीको भारी रहेको छ।
सबभन्दा बिगेस्ट ठुलो भारी ठुलो दिदीको।
भारी सबको घाँस काट्ने लास्टमा आफूले भारी यति ठिकै छ।
लैजाऊ, नानी तिम्रो घर ल बिसाउ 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 बिस्तारै बिस्तारै अहिले उठ्नुपर्छ। ल खा। अब अरू चाहिँ ऊ त्यो परदेखि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ अलिक अप्ठ्यारो छ, त्यही भएर हामी यहाँ आएर बसिहालेको।
सब बोकेर गइसक्नु भएको छ, हामी पुगिसकेका छौँ।
हामी चाहिँ यहाँ छ, हाम्रो भारी चाहिँ।
हामी पनि बोक्न जाँदैछौँ।
यहाँ छ, यहाँ छ।
बिगेस्ट भारी हो।
गर्मी भयो गाइस, धौ पनि भयो। एकछिन विश्राम यहाँ बस्छु। बस्नु बस्नु त्यही धोबा खाने एकछिन अलि उता शीतलमा। तेरे नाम हमने लिया है जिंदगी तुम्हारा सनम।
पानी लिएर आइस त एक बोतल।
2 hours later.
Finally guys, हामीहरू वनदेखि आइसकेर नुहाइधुवाइ गरेर सकिसकेर हामी खाना बनाउने कार्यक्रममा लागिरहेको छौँ। किनकि आज आमाको बर्थडे, अरू केही नगर्न सके पनि एउटा केक लिएर चाहिँ काट्ने भन्ने सल्लाह छ हाम्रो दिदी र हामीहरूको। यही हो आजको भ्लग हेर्नुभयो होला हजुरहरूले। हाम्रो चाहिँ अब खाना पाक्ने कार्यक्रम भइरहेको छ, मासु पाक्दैछ अब यहाँ।
करेमा पकाएको मिठो हुन्छ है गाइस, भन्नु न। त्यस्तो भनेको हुन्छ।
के अरे?
ठुलो कराईमा फलामको मासु बनाएपछि मिठो हुन्छ अरे है गाइस, हजुरले पनि भन्नु सुन्नु।
सुन्नु सुन्नु, ठुलो कराईमा फलामको पुरानो जमानाको कराई छ हाम्रो घर, अहिलेसम्म पनि यहीमा पकाउँछौँ हामी मासु सधैँ।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
Happy birthday to you. Happy birthday to you, dear Amma. Happy birthday to you.
Candle.
Happy birthday to
अघि नै दिमागले आउनुपर्छ लाइट बालो भनेर।
लाइट बाल्नु नि त्यो यसमा त्यो क्यान्डल बाल्ने हुन्थ्यो कि।
अनि
त्यो चाहिँ
कस्तो भयो त यो?
छिन मम्मीलाई दिनु अनि तपाईँ खानु। हात समात्नु न, ल समातेछु।
हेलो।
हाम्रो घर परिवार जस्तो लाग्छ मलाई चाहिँ।
छिटो। अलिकति मात्रै केक खानु।
हो त्यही हो।
अब सिक्रेटमा दिने हो।
पछि एकैछिन चेक काटिदिनु के।
चेक काटेर दिने मैले पनि। हो कि दाइ?
त्यसो अनलाइन माग।
1 मिलियन होला एकैचोटि के चेक।
तपाईँको मेरो ठ्याक्कै मिल्यो सर, हो
फेरि अगाडि त म पठाइदिन्छु।
परे बेला
माया प्रेम धेरै छ।
हाम्रो चाहिँ अब केक सेक काट्ने कार्यक्रम सकेर खानपिन भइरहेको छ गाइस। कस्तो छ खाना भनिदिनुहोस् अब एकचोटि। यामी यामी छ। हजुर भन्नुहोस् त समूह कस्तो लागिरहेको छ? ओके। यही हो गाइस, आज चाहिँ हाम्रो बिहानदेखि भिडियो हेरिराख्नु भयो होला। बनि गइयो, मन्दिरमा डान्स सिकाइयो, आमाको बर्थडे पनि देखाइयो। अब चाहिँ बाई बाई गर्न चाहन्छु गाइस। ल केटाकेटी भिडियो इन्ड गर्न चाहन्छु। Bye bye.